सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र यो भवन निर्माण गर्नको निम्ति धेरै ठुलो दुःख हुन्छ। हामीले पनि भवन निर्माण गरिसकेका छौँ र त्यो भवन निर्माणमा लाग्नुहुने र त्यो भवन निर्माणको निम्ति सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। म तल आइरहँदा गोविन्द दाईले सोध्नुभयो, नवराज हामीले बोलाउने कार्यक्रममा नआउने, अर्घाखाँचीको कार्यक्रममा किन आउनुभयो तपाईँ भनेर उहाँले सोध्नुभयो। मैले दाईलाई भने, दाई यो मेरो जन्मस्थान हो, म यहाँ अर्घाखाँचीवासी हुँ। मैले गुल्मीलाई धन्यवाद दिन्छु जसले दुई दुई पटक अर्घाखाँचीको मान्छेलाई त्यहाँ सभापति बन्ने अवसर दियो। र म यो अर्घाखाँची आइरहँदाखेरि र त्यहाँ हामीले धेरै कार्यक्रम हुन्छन्। म आज यत्रो ठुलो सभामा अहिलेसम्म अर्घाखाँचीको सभामा आएको थिइनँ, आएर यसरी यहाँहरूसँग परिचय हुने अवसर पनि पाएको थिइनँ। मेरो चाहिँ मालारानी 2, हाम्रो मालारानी गाउँपालिकाको 2 नम्बर वार्डमा जहाँ हाम्रो लेकाली दाई हुनुहुन्छ, एउटा गुल्मीको सभापति, अर्को चाहिँ अर्घाखाँचीको सभापति, हामी दुईजना चाहिँ सभापति भएका छौँ एउटै वार्डबाट। र हामीले चाहिँ अर्घाखाँचीमा, हामी यो गुल्मीमा बसे पनि हामीले त्यहाँ चाहिँ एउटा अर्घाखाँची मैत्री समाज भन्ने स्थापना गरेका छौँ। र चाहिँ अर्घाखाँचीबाट जाने जो जो हुनुहुन्छ त्यहाँ हामी सङ्गठित हुने र अर्घाखाँचीलाई केही पर्यो भने हामीले सकेको चाहिँ त्यहाँबाट सहयोग गर्ने हामीले एउटा गर्छौँ। र खास गरी उत्तरी क्षेत्रमा चाहिँ हामीले धेरै सहयोगका कार्यक्रमहरू सञ्चालन गर्छौँ। सन्धिखर्क लगायत यता पश्चिम दक्षिणतिरको साथीहरू अलिक कम हुनुहुन्छ र हामी चाहिँ खास गरी यो सन्धिखर्कको उत्तरतिरको धेरै चाहिँ हामी साथीहरू सङ्गठित हुने काम गर्ने गरेका छौँ। र अहिले चाहिँ हाम्रो प्रमुख जिल्ला अधिकारी पनि अर्घाखाँचीकै जानुभएको छ। त्यहाँ चाहिँ हामी अर्घाखाँचीवासीहरू गुल्मीमा बसे पनि छुट्टै पहिचान स्थापित गर्न हामी सफल भएका छौँ। र त्यसको लागि चाहिँ यहाँ हामीलाई, मैले गोविन्द दाईलाई भने म जन्मेको ठाउँ भएर म आएको दाई भने मैले, त्यसैलाई उहाँले पनि ठिकै छ भन्नुभयो। र यहाँ केही कुराकानी पत्रकारिताको हिसाबमा आएँ। खास गरी छोटकरीमा मैले भन्न चाहन्छु, यो हाम्रो पेसा चाहिँ खास गरी ताली खान र गाली खान कुनै समस्या नभएको पेसा। आफ्नो पक्षमा समाचार लेख्दाखेरि भरर ताली खाइने र त्यही फेरि अलिकति मिलेन भने गाली खाने, यो एकदम कुनै अनौठो लाग्न छोडो गोविन्द दाई। खास गरी यो ताली र गाली खान जिल्ला तहमा अनौठो लाग्न छोडो हामीले एकदमै। र यो चाहिँ हाम्रो साथीले निष्पक्ष पत्रकारिताको कुरा पनि गर्नुभयो। खास गरी हाम्रो सभापतिजीले, जब हामीले पार्टीका छुट्टा छुट्टै सङ्गठन बनाउँछौँ, पार्टीका प्रेस चौतारी, प्रेस युनियन, क्रान्तिकारी पत्रकार सङ्घ बनाउँछौँ र हाम्रा दिग्गज नेताहरूलाई हामीले चाहिँ पत्रकारितामा राख्छौँ भने हाम्रो स्वतन्त्र पत्रकारिताको आशा तपाईँहरूले कसरी गर्न सक्नुहुन्छ? यो गर्न मिल्दैन तपाईँहरूले। जसलाई तपाईँहरूलाई छुट्टा छुट्टै आफ्ना आफ्ना पार्टीका पत्रकार चाहिन्छन्, अनि तपाईँहरूले कसरी स्वतन्त्रताका कुरा गर्नुहुन्छ र कसरी चाहिँ स्वतन्त्र पत्रकारिता गरौँ भनेर भन्नुहुन्छ? यो मिल्दैन। म त त्यही भएर यो हाम्रो खै सभापति जानुभयो, त्यसबाहेक अरू जति पनि नेता हुनुहुन्छ उहाँहरूलाई चाहिँ म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, हामीलाई अप्ठ्यारोमा नपार्नुहोस्। यो मैले गोविन्द दाईलाई बिहान पनि भने, दाई हामीलाई खुसुकै एउटा यो फर्मेट पठाइदिनुहोस् तपाईँहरूले कि यो फल्लो मान्छे फल्लो राजनीतिमा या फल्लो सरकारी जागिरमा पनि काम गर्छ भन्ने एउटा चाहिँ लेखेर पठाइदिन भन्नुहोस् हामीलाई। हामी यहीँ बस्न सक्ने अवस्था हुन्न। अब यहाँ विष्णु दाईलाई हटाउँछु भन्ने हो भने यहाँ कसले, यहाँ को टिक्ने यहाँ अर्घाखाँचीमा? अनि मैले त्यस्तै हाम्रो नेतालाई मैले महासङ्घबाट हट्नुहोस् भन्ने हो भने गुल्मीमा म कसरी टिक्ने? त्यही भएर खुसुको पठाइदिनुहोस् गोविन्द दाई, हामीले चाहिँ भोर पठाइदिन्छौँ र उहाँहरूलाई राख्नुहुन्छ कि हुन्न भन्ने निर्णय तपाईँहरूले केन्द्रबाट गरिदिनुहोस्। यो हामीलाई जिल्लामा गर्नु बडो अप्ठ्यारो भएको छ। मैले खास गरी हाम्रो यो केन्द्रीय कार्यक्रम थियो अध्यक्षहरूको भेला, जिल्ला अध्यक्षहरूको, त्यहाँ राख्न पर्ने थियो, त्यो चाहिँ मैले यहाँ आएर राख्ने अवसर पाएँ। यो अवसर जुटाइदिएकोमा हाम्रो पत्रकार महासङ्घ अर्घाखाँचीलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
र यो अर्घाखाँचीको सहयोगका निम्ति अर्घाखाँचीको पत्रकार महासङ्घलाई हामी चाहिँ बाहिर जाँदाखेरि यहाँ हाम्रो धेरै नेताहरू हुनुहुन्छ, अर्घाखाँचीको धेरै व्यक्ति यहाँ हुनुहुन्छ।
सहयोग विषयलाई पनि खुब हुन्छ।
हामी बाहिर जाँदा हामी एउटै छौँ। फेरि अर्घाखाँची र गुल्मीको भावना चाहिँ हरेक मञ्चमा चाहिँ हाम्रो एउटै हुने गर्छ र हामी संयुक्त रूपमा बसेर हामी बाहिरी फोरममा जाँदाखेरि पनि हामीले एकै प्रकारको चाहिँ बोलीहरू त्यहाँ हामीले प्रस्तुत गर्छौँ र त्यो हाम्रो एकदमै मिलेको पनि छ। र यो चाहिँ मिलाउनको निम्ति जुन हाम्रो नेताहरू पनि फेरि गुल्मी अर्घाखाँचीको पनि अलि बलियो मिल्ने ठाउँ पनि मिल्ने र चाहिँ हाम्रो यताका उता भारतको रोटी र बेटी भने जस्तो यता होइन, कतिपय यता कतिपय उता यो खालको चाहिँ सम्बन्ध छ। यो सम्बन्ध अझै प्रगाढ रहोस् भन्ने म चाहन्छु। र अर्को कुरा म यो कार्यक्रममा छोटकरीमा अब के भन्न चाहन्छु भने हाम्रो पत्रकारका केही समस्या छन् भने धेरै यहाँ नेताजीहरू, कर्मचारी साथीहरू आउनु भएको छ। हाम्रो पत्रकार साथीहरूका तर्फबाट भएका केही कुरा हाम्रो विष्णु सभापतिजीले भनिसक्नुभयो। केही समस्या छन् भने आज हाम्रो यो अवसर आएको छ, हाम्रो केन्द्रीय नेतृत्व यहाँ हुनुहुन्छ, उहाँको अगाडि मजाले खुलेर भन्नुहोस्। यहाँ पत्रकार साथीहरू रिसाउने हुन् कि भन्न नभन्नुहोस्। पित पत्रकारिता त्यो मैले पनि गर्न मिल्दैन, हाम्रो गोविन्द दाइले पनि गर्न मिल्दैन र यहाँका साथीहरूले पनि गर्न मिल्दैन, कसैले पनि गर्न मिल्दैन। खुलेर कुरा राख्नुहोस् र चाहिँ सकेसम्म बोली चाहिँ अलि छोटा छोटा राखौँ, किनभने पत्रकारिता के हो र यसको महत्त्व के हो भन्ने कुरा यहाँ हामी धेरै हाम्रो जिल्लाका अग्रजहरू हुनुहुन्छ, तपाईँहरूलाई हामीले भन्न सक्दैनौँ, तर यसको बारेमा फेरि हाम्रो विपुल दाईहरू हुनुहुन्छ, हाम्रो केन्द्रीय नेताहरूले चाहिँ पत्रकारिताको बारेमा छर्लङ्ग पारिदिनु हुनेछ। सकेसम्म अलिकति छोटा छोटा कुरा राखेर हाम्रो केन्द्रीय नेताका कुरा सुन्न म अनुरोध गर्दै मेरो आफ्नो मन्तव्य।